हजुर, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। र अब कार्यक्रम अगाडि बढाउने क्रममा म आज सम्मानित भइसक्नुभएका नेपाल राष्ट्रिय ज्ञानमाला समिति पश्चिमाञ्चल क्षेत्रका उपाध्यक्ष आजका सम्मानित व्यक्तित्व श्री केशवलाल बज्राचार्यज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा संयोजकज्यू, सर्वप्रथम ब्रह्मदेव मनुष्यहरूले पूजा गर्न योग्य हुनुभएका उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई म वन्दना गर्दछु। आजको यो ऐतिहासिक पोखरा पर्यटकीय राजधानी पोखरामा अवस्थित हाम्रो यो धर्मशिला बुद्ध विहार ज्ञानमाला सङ्घको 60औं वार्षिक उत्सव हिरक वर्षमा पनि प्रवेश गरेको सुखद उपलक्ष्यमा आजको धार्मिक कार्यक्रमका 15 गुणले सम्पन्न हुनुभएका पूजनीय भन्ते धर्मवन्तज्यूमा म सादर वन्दना गर्दछु। त्यस्तै गरी पूजनीय भन्ते पचेन्द्रज्यूमा पनि म सादर वन्दना गर्दछु। आजको यो धार्मिक कार्यक्रमका आदरणीय अध्यक्ष श्री मदनलाल शाक्यज्यू र नेपाल राष्ट्रिय ज्ञानमाला समितिका समादरणीय अध्यक्ष गङ्गनाथ श्रेष्ठज्यू, त्यस्तै गरी दायक समितिका अध्यक्ष आदरणीय दाई श्याम दाईज्यू, सम्पूर्ण सम्मानित व्यक्तिहरूमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। नमो बुद्धाय। एउटा सृष्टिको प्रारम्भ कालदेखि नै एउटा बौद्ध धर्म संस्कृति आइरहेको छ, चलिरहेको छ। यसै सन्दर्भमा यस वास्तवमै भन्यो भने धर्मशिला बुद्ध विहार एउटा नेपालकै नै एउटा थेरवाद बुद्ध धर्म प्रचार प्रसार गर्ने एउटा महत्त्वपूर्ण विहार रहेको छ। र यहाँ भन्नुपर्दाखेरि जुन चाहिँ नि नेपालमा थेरवाद बुद्ध धर्मको प्रचार प्रसारमा स्थापना गर्नुहुने हाम्रा धर्मशिला गुरुमा मैले सरस्वती उहाँको हिजो मात्र जुन मैले उहाँको जीवनी योगदानबारे मैले पढेको थिएँ। वास्तवमै भन्ने हो भने आज हामीहरूले अनागरिका धर्मगुरुमालाई हामीले सम्झनै पर्छ। किन भन्दाखेरि एउटा बुद्ध धर्म प्रचार प्रसार र बुद्ध शासनको लागि यति बलिदान त्याग गर्नुभएछ, सायद नेपालमा एक अनागरिका गुरुमा धर्मशिला गुरुमा पर्नुभएछ। जुन गर्नुभएको थियो त्यसबेला यो धर्मशिला विहारमा उहाँले धर्म प्रचार गर्यो भनेर एउटा जातिगतबाट पनि अलग रहेर जुन बुद्ध भगवानको शिक्षाले अङ्गीकार गरेर जुन उहाँले विहार चाहिँ यहाँ बनाउन गर्दाखेरि उहाँ चाहिँ धेरै अवरोधहरू आएको मैले इतिहासमा पढेको छु। सायद उहाँलाई बुद्ध धर्ममा प्रवेश गर्दाखेरि भन्तेज्यूहरूको शरणमा गयो भन्दाखेरि त्यस्तो रूढिवादीले पनि उहाँलाई करिब करिब समाजमै बहिष्कार जस्तै गरिरहेको थियो हाम्रो गुरुमालाई। त्यस्तो गुरुमाले अडिग भएर बुद्ध शासनको लागि कसरी अगाडि बढ्नुपर्छ भनेर अडिग भएर उहाँ लागेर आज यो।
साँच्चै नै भन्नुपर्दाखेरि तपाईँको भजनको माध्यममा भन्नुहोस् या जुनै किसिममा भन्नुहोस्, थेरवादको विकास भन्नुहोस् या वज्रयानीको विकास भन्नुहोस्, एउटा सङ्गीतको माध्यमले जुन यो हाम्रो संस्थापक अध्यक्षज्यू हाम्रो जन्मस्थल त पाल्पै हुनुहुन्छ, तर उहाँले अघि हाम्रो श्याम दाइले अघि चर्चा गर्नुभएको छ, उहाँले एउटा धर्म संस्था लिएर एउटा चाहिँ हामीहरू बौद्ध भए पनि तर हिन्दूहरूकोमा निर्गुणहरू चाहिँ गाउने र संस्थाको लागि आय स्रोत बढाउने, सायद यसैबाट पनि हामीले लाखौँ रुपियाँ कमाएको एउटा संस्थाको लागि यो रामायणमा निर्गुणमा उतार्नु भएको थियो। त्यसमा पनि म चाहिँ नि त्यसमा चाहिँ संलग्न थिएँ। मैले पनि त्यसमा अलिकति सानो भए पनि म सङ्गीतमा इन्ट्रेस्ट भने उहाँले पनि एक दुईपल्ट उहाँले बजाउने धीरेन्द्र सरको रामायणमा मैले बजाउँथेँ। त्यस बेला अहिले मलाई स्मरण रहन्छ, उहाँले जुन योगदान गर्नुभएको छ उहाँले हामीले सम्झनै पर्छ। र साथसाथै आज मलाई यो सोम पुरस्कार हाम्रो सोम दाई पनि वास्तवमा भन्ने हो भने नेपालमा नेपाली भजनमा सुरुवात गर्नुभएको, हाम्रो दाईहरूले पनि भन्न सुरुवात गर्नुभएको उहाँले जो हो एउटा चाहिँ मलाई यो 2052 सालमा हो कि त्योभन्दा पहिला हो, म यहाँ आउँदाखेरि उहाँ यतैतिर चाहिँ बसेर उहाँले लेउ शरणमा भन्ने भजन गाउनुभएको थियो र त्यसमा मैले तबला साथ दिएको थिएँ। मलाई चाहिँ नि झलझलको याद आउँछ, यहाँ चाहिँ साथ दिएको थिएँ। र उहाँलाई भन्नुपर्दाखेरि यो नेपालमा यो ज्ञानमाला भजनको मार्फतबाट जति पनि हामीहरू उहाँले प्रचार प्रसार गरेर आज चाहिँ बुद्ध धर्मको प्रचारमा अतुलनीय यो के शब्दै छैन, उहाँले योगदान दिनुभएको छ। उहाँले अझ गुण स्मरण गर्नै पर्छ हामीहरूले। र आज मलाई साँच्चै नै भन्दा उहाँको नामबाट मलाई पुरस्कृत गर्नुभएको थियो। म योग्य छ कि छैन, अब हाम्रो अध्यक्षज्यूले दाता माग्नुभयो, खै दिने हो कि नदिने हो, खै अब है अब मलाई सम्मान दाता दिनु हो, खै दिने कि नदिने, दाइ अरू दिनुहोस् भने होइन होइन दिनुहोस् भनेर भन्नुभयो। र मेरो चाहिँ नि अब 18 सालमै म बजाएँ हार्मोनियम र म धेरै संस्थाको ज्ञानमाला संस्थाको अध्यक्ष भएर पनि नेतृत्व गरेँ। र मलाई यो बुद्ध धर्म एउटा साँच्चै नै भन्नुपर्दाखेरि म माचेटी बिहा हुँदाखेरि एउटा भन्न त नहुने कायापलट नै भयो। किन भन्दाखेरि भारतबाट रेवती बोधि भन्ते आउँदाखेरि हामीहरूले बुद्धको शिक्षालाई केवल शिक्षामा मात्र नरही उसलाई चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ भनेर मैले त्यो चाहिँ नि कठिन उत्सवमा 3 महिनासम्म मैले बिहान साँझ प्रत्येक 3 महिनासम्म मैले त्यो चाहिँ नि हाम्रो भजन ध्यान शील समाधिका प्रकारका कुराहरू, दुःख अनित्यका कुराहरू, ध्यान भावना र नित्य 3 महिनासम्म गर्ने। किन भन्दाखेरि तपाईँहरूले हुन त संस्कृति पनि आफ्नो राखिराख्नुपर्छ, तर हामीहरू थेरवाद जुन त्यो भन्तेले यतिका तपाईँहरूले बुद्ध धर्म गर्नुभयो, जुन प्रचार गर्नुभयो, तपाईँहरूले पनि धेरै योगदान चाहिँ यहाँ लाग्नुभएको छ। अब एउटा संस्था खोल्नुपर्छ भनेर भन्नुभयो। अब थेरवाद विषयमा पाल्पामा भन्नुभयो कोही थिएन, दिनसकराज शाक्य मामा हुनुहुन्थ्यो। अनि ल भन्तेले यसो यसो भन्दैछ के गर्ने भन्दा गठन गरियो। सन्दर्भमै कुरा गर्ने हो भने काठमाडौँ जाँदाखेरि भन्तेजीहरूले भजनलाई चाहिँ नि अलिकति चाहिँ नि त्यो धर्मभक्ति यसमा लाग्नु हुँदैन भन्ने जस्तो भन्नुहुन्छ। तर उहाँ भन्थे मैले होइन, हेर्नुहोस् इतिहास हेर्ने हो भने ज्ञानमाला भजन हामीले मैले अघि नै भने मनोरञ्जनको दृष्टिकोणले हेर्नु हुने हो, तर त्यो भगवान् बुद्धको प्रतीत्य समुत्पादन चारआने सत्यका कुराहरू हामीहरूले बुझ्नु जरुरी हुन्छ। किन त्यहाँनिर त्यो 1994 अमृतानन्द भन्ने र धम्मलोक भन्नेले यो स्वयम्भू ज्ञानमाला भजन क्लबमा आएर त्यसरी सिकाउनु पर्ने थियो। उहाँहरू स्वयं उपस्थित भएर ज्ञानमाला भजनको विकासको लागि योगदान हुन थियो 1994मा। अझ यो हामीले त अझ यो परिधान गरे पनि ले उसैको काठमाडौँमा आएपछि अर्कै छ, हाम्रो पाल्पामा अर्कै छ, ले बद्ध गरेर नै हामीले बुद्ध पूजा गर्छ नि, त्यसकारण कहाँ यो चाहिने हुन्छ। ज्ञानमाला भजन भनेको हामीहरूले भने नि त्यसलाई चाहिँ मनोरञ्जन नलिने, एउटा शुद्ध रूपले एउटा चाहिँ तपाईँको त्यो चाहिँ हामीहरूले व्यवहारमा बुझेर व्यवहारमा उतार्न सक्यो भने हामी साँच्चीकै हामी भगवान् बुद्धको अनुयायी हुन सक्छौँ। मलाई एउटा अब हामी अधिकार चाहिँ विकास गर्नुभएको छ भजनको माध्यमबाट, एउटा व्यवहारमा पनि साँच्चै नै भन्दा।
व्यवहारमा पनि उत्रेको छ। उहाँको विधानमा जुन छ सबै कार्य गर्नुभएको छ। अब हामीहरूले भन्न खोजेको के हो भन्दाखेरि यो जनजाति 48%ले हामीले कसरी ल्याउने त भन्नेमा हामीहरूले गहन अध्ययन गर्नुपर्छ। त्यो मात्र होइन, मैले बेला बखतमा भन्छु, यहाँ हिन्दू राष्ट्र होइन, यहाँ के भन्नुहुन्छ बौद्ध राष्ट्र हुनुपर्छ। यहाँ भगवान बुद्धको जन्मेको देश कहाँ हो? अरबौँ रुपियाँ चाहिँ विदेशबाट सहयोग लिने बुद्धको नाममा हिन्दू राष्ट्र हुन्छ यहाँ? ल भन्नुहोस् त, त्यहीँबाट हामीले ठोकेर भन्नुपर्छ यहाँ बौद्ध राष्ट्र हुनुपर्छ भनेर। त्यसकारण हामीमा मात्र सीमित नराखी अब कसरी यसलाई लैजाने त यसरी हामीहरूले जनजातिहरूलाई भन्दाखेरि यस्तै भजनको माध्यममा हुनुहुन्छ कि हामीले एकले अर्काले प्रचार प्रसार गरेर हुन्छ कि कसरी हुन्छ, यो विषयमा गहन अध्ययन गरेको खण्डमा हामी चाहिँ बौद्ध राष्ट्र अवश्य पनि यो नेपाल देशमा हामीले कायम गर्न सक्छौँ। हेर्नुहोस्, त्यसकारण नमाने हुन त त्योभन्दा पनि मेरो जीवन दिले किनभने यो सपना स्मृतिले पनि गाएको छ, तपाईँको समक्ष पनि आउँछ त्यो। रमनाथजीले त्यो नमान्यो भनेको उहाँले त राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलमा पनि भन्तेजीहरूले पनि सहयोग इङ्ग्लिस ड्राफ्ट गरेर त्यो भजन भइरहेछ। साथसाथै म वचनबद्ध गर्छु आजको हाम्रो गोविन्द ताम्राकारजीले अब यसको जुन सोम स्मृतिले अब उहाँको मैले के भन्न खोज्न चाहन्छु भने म सङ्कल्प दृढ मेरो जीवन रहेसम्म यही धर्ममा म जीवनभर समर्पित भएर लाग्नेछु। र आउँ अहिले चाहिँ केही दिनमा फेरि हाम्रो समादरणीय अध्यक्षज्यूबाट मेरो नयाँ भजन बुद्ध धर्मको प्रचारमा अर्को भजन पनि आउँदैछ। सायद म यो प्रशिक्षण महिलाहरूको प्रशिक्षण गर्दाखेरि म अलिकति रोकेको थिएँ, अब यो रोकेर एकैछिन दुई दिनको लागि फेरि काठमाडौँ गएर हाम्रो अर्को भजन चाहिँ तपाईँको समक्ष यो चाहिँ प्रसारण हुनेछ, सुन्नुहोला। र महिला पनि अब समय त धेरै गरिसक्यो, अब महिला जागरण पनि त्यत्तिकै अब आवश्यक छ। मैले पाल्पामा पनि जहिले पनि महिलाको अगाडि ल्याउन लागि मैले जुन यो सङ्गीत सबै सरगमहरू अलङ्कारहरू होइन आएको रागहरू यस्तो यस्तो चाहिँ सिकाएर त्यहाँसम्म गएको छ भन्दै पुनः त्यो पोखराको धर्म ज्ञानमाला संघ धर्मशीला बुद्ध विहार र सम्पूर्ण सम्मानित व्यक्तित्व यहाँ शान्ति दिदी हुनुभयो, यहाँको संयोजक हाम्रो गोविन्द भयो, हाम्रो दाई दायक समितिका अध्यक्ष हुनुभयो र विशेष गरेर हाम्रो भरत दाई सरल मृदुभाषी हुनुहुन्छ, उहाँलाई पनि मलाई आज सम्मानित गर्नुभएकोमा मेरो अन्तरै हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ विसर्जन गर्दछु। हस्, भवतु सर्व मङ्गलम, सबैको जय होस्।
ज्ञानमाला भजनमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने आजका सम्मानित व्यक्तित्व नेपाल राष्ट्रिय ज्ञानमाला पश्चिमाञ्चल क्षेत्रका उपाध्यक्ष श्री केशवलाल बज्राचार्यज्यूलाई अब उहाँको यो मन्तव्यपछि पालो रहेको छ फेरि एउटा अर्को शुभकामना मन्तव्यको, र शुभकामना मन्तव्य राखिदिनु हुन म धर्मोदय सभा कास्कीका अध्यक्ष श्री चन्द्रलक्ष्मी गुभाजुज्यूलाई अनुरोध गर्न चाहन्छु।
भन्तेज्यूहरूमा मेरो वन्दना। यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुहुने हाम्रा केशवलाल बज्राचार्यज्यू र यहाँ यस सभ्य र शालीन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, पत्रकारज्यूहरू तथा सम्पूर्ण धर्ममित्रहरूमा मेरो हार्दिक हार्दिक अभिवादन छ। आजको यस कार्यक्रममा जति आउनुपर्ने कुरा हो सबै आइसकेको छ। सोम बज्राचार्यले यस कार्यक्रममा मैले पनि सम्झिराखेको छु। अब सोम बज्राचार्य भन्ने व्यक्तित्व हामी पोखरेलीहरूको लागि अत्यन्त नै प्रिय व्यक्ति हुनुहुन्छ र मेरो मानस पटलमा कस्तो लाग्छ भने सोम बज्राचार्य भन्ने बित्तिकै मेरो अगाडि कस्तो झझल्को रसिलो मिजासिलो व्यक्ति र यसो हार्मोनियम समातेर भजन गाइरहेको मेरो दिमागमा सोम बज्राचार्य भन्ने बित्तिकै त्यो झल्को आउँछ। उहाँलाई आज यस कार्यक्रममा म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। त्यस्तै यो पोखराको भजनको ज्ञानमाला भजनको कुरा चलेको बेलामा हाम्रा प्रज्ञारत्न काकालाई नसम्झिकन त हुँदै हुँदैन। उहाँप्रति पनि म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र भर्खरै भर्खरै हामीले गुमाएका हाम्रा सुवर्ण काकाप्रति पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। मेरो त माइती खलप पर्नुभयो उहाँ भाइ। अब हामी माइती पाल्पाली चेलीहरू खुसी नहुने त कुरै भएन, हामी अलि बढी नै खुसी भएका छौँ आज। केशव भाइ यस तानसेन बिहारमा अब हामी छिमेकी पनि पर्यौँ र महाचैत्य बिहार मेरो घरको ठिक्कै अगाडि पर्छ र उहाँहरूको म माइत गएको बेलामा, तानसेन पुगेको बेलामा उहाँहरूको एक्टिभिटिजहरू, उहाँहरूको क्रियाकलापहरू मैले पनि देखिरहेको छु। अत्यन्त सक्रिय रूपले लागिराख्नु भएको छ। र अघि भन्नुभयो नि त्यहाँ हार्मोनियमको ट्रेनिङ चल्दैछ भनेर, अस्ति त्यो गोलाको टाइममा म पनि त्यहाँ मेरो घरायसी कामको सिलसिलामा पाल्पा गएको थिएँ र त्यस बेला म पनि बिहारमा मेरो घरकै अगाडि पर्छ, म डेली जान्थेँ, दिनदिनै जान्थेँ र त्यहाँको महिलाहरू पनि उपासिकाहरू पनि निकै नै उत्साही, सक्रिय र जोसिला छन् र यो हार्मोनियमको ट्रेनिङ दिने काम पनि म त्यहीँ भएको बेलामा भएको थियो र काम गर्ने उत्साह बढोस्। महाचैत्य बिहारले पहिलाभन्दा अझै जोसिलो केशवमान बज्राचार्य पाओस् भन्ने चाहन्छु। र म एउटा सानो कुरा यो प्रसङ्गभन्दा अलि बाहिरको कुरा भन्छु है। अघि हाम्रो गोविन्द भाइले केशव भाइको बुवाको बारेमा कुरा परिचय दिँदाखेरि अलि नाम क्लियर नभएको जस्तो लाग्यो मलाई। उहाँ चिनियालाल बज्राचार्य हुनुहुन्छ र उहाँ चाहिँ जमानाको हामी सानो बच्चा हुँदादेखिको शिक्षण पेसा गर्नुहुन्थ्यो। हामी सानै बच्चा हुँदाखेरि चिनिया मास्टर भनेपछि तानसेनमा र तानसेनको वरिपरिको मान्छेहरू कसैले पनि उहाँलाई नचिनेको र उहाँको नाम सुनेको नसुनेको मान्छे छैन होला। उहाँ जमानाको एकदम राम्रो शिक्षक चिनिया मास्टर, उहाँको चाहिँ नामै मास्टर उहाँको नामसँगै जोडिएरै आउँछ। चिनियामा मात्रै कसैले पनि चिनियालाल मात्रै कसैले भन्दैन, चिनिया मास्टर नामले पपुलर हुनुहुन्छ। यो चाहिँ मैले यहाँ जानकारी दिन लागेको। र अब यस कार्यक्रममा सम्पूर्णलाई म फेरि एकपटक अभिवादन गर्दै बिदा चाहन्छु।
धर्मोदय सभा काशीका अध्यक्ष श्री चन्द्रलक्ष्मी गुभाजुज्यूलाई अब मन्तव्यकै क्रममा अब आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि म आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष श्री रमना श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस धर्मशिला बुद्ध विहारका प्रमुख पूजनीय भन्ते धज्जवन्तज्यूमा सादर वन्दना, त्यस्तै पूजनीय भन्ते पज्जतुज्यूमा सादर वन्दना। नेपालको पश्चिमाञ्चल सुन्दर पर्यटकीय सहर पोखरामा विक्रम सम्वत 1998 सालमा स्थापना भएको यस धर्मशिला बुद्ध विहारमा विक्रम सम्वत 2022 सालमा ज्ञानमाला संघ पोखरा स्थापना भएको हो र समय अन्तरालमा स्थापना कालदेखि अहिलेसम्म योगदान दिनुहुने सम्पूर्ण अग्रज स्रष्टाहरूमा म रमना श्रेष्ठ हार्दिक न्यानो सादर अभिवादन श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामी विशेष गरेर यस धर्मशिला बुद्ध विहारको 60औं वार्षिक उत्सव, 60औं वार्षिक उत्सव भनेको भद्र जयन्ती हो। जब हामी मान्छेहरू 60 वर्ष पुग्छौँ तब हामी भद्र भलाद्मी हुन थाल्छौँ अरे। मलाई भद्र जयन्ती शब्द यसकारण याद छ कि मैले फर्स्ट टाइम मेरो लाइफको फर्स्ट अवार्ड चाहिँ मैले स्वयम्भू ज्ञानमाला भजन खलकको भद्र जयन्तीको उपलक्ष्यमा फर्स्ट पुरस्कार ज्ञानमाला भजनकै भद्र जयन्तीको जुन यो वार्षिक साधारण सभा छ, त्यस्तै 29औं अधिवेशन र पदस्थापन कार्यक्रम भनेर छ, सायद यो दोस्रो सेसनको प्रोग्राम होला। र अहिले विशेष गरेर हामी आदरणीय सोम बज्राचार्य दाईको गुणानुस्मरण गर्दै सोम बज्राचार्य स्मृति पुरस्कार कार्यक्रममा पुरस्कार समर्पण गर्ने कार्यक्रममा हामी सबै भेला भएका। भरत राज शाक्य दाईमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यस्तै आजको कार्यक्रममा सम्मानित हुनुभएका, सम्मान प्राप्त गर्नुभएका आदरणीय केशवलाल बज्राचार्य दाईलाई हार्दिक अभिवादन, शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ केशवलाल बज्राचार्य दाईको परिचय दिनुपर्दा नेपाल राष्ट्रिय ज्ञानमाला समितिको पश्चिमाञ्चल क्षेत्रीय उपाध्यक्ष र पश्चिमाञ्चल क्षेत्रीय उपसमितिका संयोजक हुनुहुन्छ। जसरी भर्खरै उहाँ धर्मोदय सभाका अध्यक्षज्यूले भगवान बुद्धको उपदेशलाई हामीले चिन्तन, अध्ययन, मनन गर्यौँ भने भगवान बुद्धले 38 मङ्गलमा भन्नुभएको छ, गारवोच एतं मङ्गलमुत्तमम्, अर्थात् गौरवनीय व्यक्तिको गौरव गर्नु उत्तम मङ्गल हो भन्ने शिक्षालाई आत्मसात गर्दै आज हामी आदरणीय सोम बज्राचार्य दाईको पुण्य स्मृतिमा स्थापना भएको जुन यो पुरस्कार छ, राष्ट्रिय पुरस्कार, यो कार्यक्रममा हामी उभिएका छौँ। म हजुरहरू समक्ष यसरी उभिएको छु त यो सिर्फ सोम बज्राचार्य दाईको गुणको कारणले हो। किनभने म एकदमै अन्तर्मुखी स्वभाव भएको, घरदेखि पाइला बाहिर ननिकाल्ने महिला हुँ। जुन दिन धरानमा तेस्रो राष्ट्रिय बौद्ध सम्मेलनको दिन भेट भएको थियो उहाँसँग 2048 सालमा, उहाँले सबै साथीहरूलाई भजन सिकाउँदै हुनुहुन्थ्यो। यहाँ हेरे, उहाँ हेरे, कहाँ रहेछ बुद्ध। त्यतिखेर चाहिँ म त आफ्नो स्वभावको कारण म पछाडि बसेर चाहिँ भजनसँगै प्र्याक्टिस गर्दै थिएँ। दाई फरक्क फर्किनुभयो, तपाईँले रेडियोमा गाना गाउनुभयो भनेर मलाई सोध्नुभयो। म अचम्भित भएँ, मैले गाएको छुइनँ दाई भने। हाम्रो एउटा प्रोजेक्ट हुँदैछ भजनको, त्यो प्रोजेक्टको लागि हामी तपाईँलाई अफर गर्न चाहन्छौँ, यदि तपाईँ गाउन चाहनुहुन्छ भने स्वीकार गर्नुहोला भनेर भन्नुभयो। म त अचम्मै भएँ, किन म कहिल्यै बाहिर त्यसरी घरबाट निस्केको थिइनँ। र त्यो दिनै सायद मेरो जीवनको एउटा पुनर्जन्म भएको मान्दछु म, किनभने ज्ञानमाला भजनमा दाइले नै मलाई फर्स्ट अफर गर्नुभएको, अपर्च्युनिटी दिनुभएको हो। र आजको यो धर्मशिला बुद्ध विहारको ज्ञानमाला संघ पोखराको कार्यक्रममा उभिरहँदा म मन वचन कर्मले नतमस्तक भई उहाँ दाईलाई म हार्दिक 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 श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मैले ज्ञानमाला भजनमा विगत 30-40 वर्षदेखि निरन्तर अथक अनवरत रूपमा काम गरिरहेको छु। म यसकारण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु कि ज्ञानमाला भजन गाएको कारणले मैले बुद्ध शिक्षा अलिकति भए पनि सिक्न पाएँ। किनभने मलाई बुद्ध शिक्षा, बुद्ध धर्म भनेको पढ्ने विषय भन्ने कुरो नै मलाई थाहा थिएन। उहाँ हेरेँ हृदयबाट अञ्जलीमा, अनि बुद्ध तिमीलाई कोटि वन्दना, शुभकामना शुभकामना। त्यतिखेर मलाई सङ्गीतको स पनि थाहा थिएन। म बच्चादेखि लता मङ्गेशकरज्यूको गीत गाउँथेँ, तर त्यो गाएको एउटा अभ्यासले गर्दाखेरि म दाईको त्यो स्वर परीक्षामा पास भएँ भन्नु पर्यो। र दाईले त्यो दिनुभएको सुवर्ण अवसरको कारणले म यसकारण गुणानुस्मरण गर्न चाहन्छु दाईलाई कि आज म ज्ञानमाला भजन गाएर बुद्ध धर्मलाई अगाडि लान, बुद्ध धर्मलाई, बुद्ध शिक्षालाई प्रचार प्रसार गर्न संस्थागत रूपमा आज हजुरहरू समक्ष यसरी उभिन पाएको यो आफ्नो ठुलो गौरव मान्दछु म। बुद्ध शिक्षा मेरो लागि पहिलो ज्ञानमाला भजन मेरो लागि बुद्ध शिक्षा सिक्ने पहिलो माध्यम हो। ज्ञानमाला भजन मेरो लागि चित्त एकाग्र गर्ने सशक्त साधना हो।
यसकारण मैले बुद्ध ज्ञानमाला भजन गाउने मात्रै होइन, त्यसको अक्षर अक्षरलाई म अध्ययन गर्छु, अनुभूति गर्छु, अक्षर अक्षरलाई म आफ्नो जीवनमा पालन गरेर हिँडिरहेकी छु। नर्मल्ली एउटा ज्ञानमाला भजन गाउनु र एउटा बौद्ध उपासिका भएर ज्ञानमाला भजन गाउनुमा त्यसको अर्कै गौरव छ। यसकारण ज्ञानमाला भजन गाउने हामी ज्ञानमाला भजन कर्मीहरूले अलिकति बुद्ध शिक्षा अध्ययन गरेर, बुद्ध शिक्षा बुझेर भगवान बुद्धको दान शील भावनालाई मन वचन कर्मले चाहिँ पालना गर्दै, अनुसरण गर्दै, भन्ते गुरुमाहरूप्रति धर्म गौरव राख्दै हामी ज्ञानमाला भजन कर्मीहरू अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो मान्यता छ। हजुरहरू समक्ष आज यो कार्यक्रममा नेपाल राष्ट्रिय ज्ञानमाला समितिकी अध्यक्षको हैसियतले आज यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा संस्थाका अध्यक्ष आदरणीय भरतराज शाक्य दाई लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्यकारिणी समितिका सदस्यज्यूहरू र सोम बज्राचार्य स्मृति पुरस्कारका दाता आदरणीय शान्ति बज्राचार्य भाउजू, नानी श्रृङ्खला बज्राचार्य, बाबु नितिन बज्राचार्य, आलिया मल्ल बुहारी, नाति बाबु नमन, सबैलाई पनि पुनः एकपल्ट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँ तता हुनुहुन्छ सूर्यलक्ष्मी बज्राचार्य, ततालाई पनि म यहीँबाट नमन गर्न चाहन्छु। र विशेष गरेर अब म अलिकति नेपाल राष्ट्रिय ज्ञानमाला समिति र स्वयम्भू ज्ञानमालाको भजनको अलिकति पृष्ठभूमि कोट्याउनै पर्छ। विक्रम सम्वत 1994 सालमा पूजनीय भन्ते धम्मालोक महास्थविरज्यू र पूजनीय भन्ते अमितानन्द महास्थविरज्यूले भगवान बुद्धको शिक्षा उपासक उपासिकाहरूलाई बुझाउनलाई ज्ञानमाला भजन खला स्वयम्भू स्थापना भएको। यही समयमा सिक्किममा पनि 2 वर्ष अगाडि ज्ञानमाला भजन त्यहाँ पनि स्थापना गरेर आएँ। वास्तवमा भन्ने हो भने ज्ञानमाला भजनमा काम गरिसकेपछि पहिलादेखि नै ज्ञानमाला सङ्घ सुनसरी सुभाषित ज्ञानमालामा काम गर्दै थिएँ, तर नेपाल राष्ट्रिय ज्ञानमाला समितिमा काम गरिसकेपछि राष्ट्रिय स्तरमा जुन मैले बुद्ध धर्मको सेवा गर्न पाएँ, यो मेरो जीवनकै सबैभन्दा अमूल्य उपलब्धि मान्दछु म। र जुन स्वयम्भू ज्ञानमालाले चाहिँ सम्प्रेषण गर्दै आएको सचेतनामूलक उपदेशहरूले चाहिँ देशभरि ज्ञानमाला गठन भइसकेपछि देशभरिका ज्ञानमाला भजनहरूलाई एउटै छत्रमा चाहिँ समाहित गरेर सुदृढ सङ्गठनात्मक ढङ्गले ज्ञानमाला भजनको कामलाई अझै अगाडि बढाउन विक्रम सम्वत 2051 साल चैत्र 18 गते नेपाल राष्ट्रिय ज्ञानमाला समितिको स्थापना भयो। हाम्रा संस्थापकहरू आदरणीय सुवर्ण दाई, शान्तरत्न शाक्य, शान्तकुमार चित्रकार दाई, किरण शाक्य दाई, किरण जोशी दाईको दूरदर्शिताको कारणले आज देशभरि ज्ञानमाला भजन अहिले हेर्दा हेर्दै 74वटाबाट अहिले 135वटा पुगिसकेको छ। र अब ज्ञानमाला सङ्घ सुनसरीको कुरा गर्छु म। हाम्रो प्रेरणाको स्रोत भनेकै आदरणीय सोम बज्राचार्य दाई हुनुहुन्छ। सोम बज्राचार्य दाईको लेउ शरणमा गीत सुनेर छैन यो दुनियाँमा, यो भजनहरू विश्वमा शान्ति ल्याउन, यो भजनहरू चाहिँ हामी चाहिँ अक्षरश कण्ठ गर्थ्यौँ। त्यो भजन सिक्दै सिक्दै मेरो ज्ञानमाला यात्रा सुरु भएको हो। जीवनमा कहिले पनि सोचेको थिइनँ सोम बज्राचार्य दाईसँग भेट हुन्छ, उहाँसँग भजन गाउने अपर्च्युनिटी पनि मलाई प्राप्त हुन्छ भनेर। तर शुद्ध मनले गर्यो भने सायद त्यस्ता इच्छाहरू आफसे आफ पुरा हुँदै जान्छ। किनकि हाम्रो नेपाल राष्ट्रिय ज्ञानमाला समितिको एउटा स्लोगान पनि छ, बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ। यो मात्र स्लोगान होइन, यो हामीले दैनिक जीवनमा व्यवहारमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो स्लोगान हो। यसरी चाहिँ हामीले अनि त्यतिखेर चाहिँ त्यहाँ जस्ट एउटा ज्ञानमाला भजन सञ्चालन हुन्थ्यो। नेपाल राष्ट्रिय ज्ञानमाला समितिको निमन्त्रणा आएपछि अब ज्ञानमाला गठन गर्ने भनेपछि के नाम राख्ने भन्दा पोखरा ज्ञानमाला सङ्घ पोखरा जुन सुनेको थियो, हामीले पनि ज्ञानमाला सङ्घ सुनसरी भनेर राख्यौँ। त्यति इन्सपायर्ड पोखरा सङ्घ हामी सोम बज्राचार्य दाईको चाहिँ रचना, सङ्गीत, गायन हाम्रो सुवर्ण बज्राचार्य दाईको रचनाहरू भयो, हामी त्यति इम्प्रेस भयो। र पछि म काठमाडौँ आइसकेपछि गणमहाविहारमा काम गर्दा त्यहाँ पनि ज्ञानमाला गठन गर्ने भन्यो। ज्ञानमाला गठन गर्ने के नाम राख्ने त भन्दा सुवासित ज्ञानमाला सङ्घ भन्नुभयो। फेरि उहाँ साह्रै एकदम नम्र मिजाज, रमाइलो, खानामा शौकिन होइन, एकदम मलाई साह्रै उहाँको व्यवहारहरू चाहिँ राम्रो लाग्यो र उहाँसँग धेरै त्यो चारवटा भजन गर्दा त्यस पछाडि दाइले मलाई के भन्नुभयो भने, मेरो भाइसँगै जान्थ्यो मसँग, उहाँको स्वरमा चाहिँ यो क्वालिटी छ, उहाँलाई क्लासिकल म्युजिक सिकाउनु होला भन्नुभयो। त्यस पछाडि मात्रै मैले शास्त्रीय सङ्गीत सिकेको ज्ञानमाला भजनको लागि। यसरी चाहिँ हेर्दै जाने हो भने अहिले मलाई हरेक टेलिभिजन च्यानलहरूले चाहिँ कुनै पनि इन्टरभ्यूमा बोलाए पनि तपाईँको गायन यात्रा कसरी सुरु भयो भन्नुभयो भने मैले हरेक इन्टरभ्यूमा सोम बज्राचार्य दाईको नाम लिनै पर्छ, उहाँलाई स्मरण गर्नै पर्छ। आजको यो गौरवमय सभामा धर्मोदय सभाका अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो दायिक समितिका सभाका अध्यक्ष हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्ष गोविन्द ताम्राकार दाई हुनुहुन्छ, नेपाल राष्ट्रिय ज्ञानमाला समितिका कोषाध्यक्ष पनि पाल्नु भएको छ। हामी हिजो सँगै आएका थियौँ, श्री राजभाइ शाक्यज्यूलाई एकपल्ट उठाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। महासचिवज्यू चाहिँ उहाँ श्रीमती बिरामी भएर हस्पिटलाइज हुनुहुन्छ, त्यही भएर आउनु सक्नु भएन। तैपनि हामीले चाहिँ दिनुपर्ने भन्नुपर्ने सम्पूर्ण अहिले दोस्रो चरणमा सायद सम्मेलनको विषयमा पनि हाम्रो चाहिँ छलफल हुन्छ, त्यसमा हामी सम्पूर्ण इन्फर्मेसनहरू दिनेछौँ। म विशेष गरेर यही भन्न चाहन्छु, मैले पहिला पनि भन्थेँ, मेरो बुवाको अगाडि म दिवंगत नामको शब्द राख्न चाहन्न, सोम बज्राचार्य दाईको अगाडि पनि म दिवंगत शब्द राख्न चाहन्न। उहाँ भनेको ज्ञानमाला भजनको आकाशमा थेरवाद बुद्ध शासनमा सधैँ जीवन्त रहने अजर अमर स्रष्टा हुनुहुन्छ। त्यसकारण हामी सबैले एकपल्ट भित्री मनले उहाँलाई सुगति निर्वाणको कामना गर्दै एकपल्ट साधु साधु तीनपल्ट साधु साधु साधु। र विशेष गरेर सायद दाई पनि अब हो, मलाई त्यस्तो लाग्छ, यदि मिल्छ भने आगामी दिनमा त्यसरी जाउँ। र निमन्त्रणा पत्रमा 60औँ वार्षिक उत्सव हिरक महोत्सव भनेर आएको थियो। हामीलाई सम्मान पत्र बनाउँदा पनि अलिकति गाह्रो भयो। 60औँ भनेको भद्र जयन्ती हुन्छ, हिरक भनेको चाहिँ 75 वर्ष हुन्छ। त्यसकारण अलिकति त्यो चिजहरू हामीले हेर्नुपर्ने हुन्छ। र विशेष गरेर आज फेरि सोम बज्राचार्य दाईको यो पुरस्कारमा चाहिँ फेरि 2 लाख रकम चाहिँ भाउजूले चाहिँ थप गरेर चाहिँ अझै यो पुरस्कारलाई चुल्याइदिनु भएको छ। र मलाई स्मरण गर्न मन लाग्छ, मलाई पनि योग्य ठान्नु भएर चाहिँ सोम बज्राचार्य स्मृति राष्ट्रिय पुरस्कारबाट हजुरहरूले सम्मान गरिसक्नु भएको छ। यसको लागि म अन्तर्हृदयदेखि कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र पुरस्कार सम्मान हामी अझ मलाई त्यो सम्मान पत्र भनेर अघि पढिएको थियो नि, सम्मानभन्दा पनि अभिनन्दन पत्र भनेर यसमा हुनुपर्छ कि सम्मानभन्दा पनि माथिल्लो तह हो राष्ट्रिय पुरस्कार भने। सम्मान पत्र चाहिँ हरेक सिम्पल प्रोग्रामहरूमा दिइन्छ र राष्ट्रिय पुरस्कार भनिसकेपछि अभिनन्दनबाट जानुपर्छ। गऱ्यौँ त त्यो पनि अलिकति म कोट्याउन चाहन्छु। आदरणीय केशवलाल बज्राचार्य दाई 59 सालमा धरानमा सम्मेलनमा पाल्नु भएको थियो, तर मैले उहाँलाई चिनेको थिइनँ। उहाँलाई चिनेको मैले पनौतीमा मात्र, पनौती र चाबहिलमा। धेरै लामो परिचय छैन दाईसँग, तर उहाँलाई चिन्नलाई धेरै लामो ब्याकग्राउन्ड पनि चाहिँदैन। उहाँ चाहिँ एकदम मृदुभाषी, कोमल हृदय, शुद्ध हृदयको व्यक्तित्व हुनुहुन्छ र उहाँले ज्ञानमाला भजनको लागि आफ्नो सम्पूर्ण जीवन उत्सर्ग गर्नुभएको छ। मन वचन कर्म तन मन धनले उत्सर्ग गर्नुभएको छ ज्ञानमाला भजन उत्थानको लागि। र उहाँ गुणवान हुनुभएकोले नै सायद नेपाल राष्ट्रिय ज्ञानमाला समिति पहिलो कार्य समितिपछि फेरि दोस्रो कार्य समितिमा पनि उहाँलाई पश्चिमाञ्चल क्षेत्रीय उपाध्यक्ष भनेर निर्वाचित गर्नुभएको छ। र उहाँले आफ्नो कार्यकालमा नेपाल राष्ट्रिय ज्ञानमाला समितिको लागि पनि धेरै योगदान पुर्याउनु भएको छ भने भर्खरै हामी सबैले चाहिँ फेसबुकमा लाइभ हेर्दैछौँ, उहाँ दाइले चाहिँ महिलाहरूलाई जुन ज्ञानमाला भजनको चाहिँ हार्मोनियम बजाउने प्रशिक्षण दिनुभएको छ।
नेवार भाषामा भन्नु हो भने ज्वःमलुगु योगदान धाइ का उकित है। च्वछाये बहःगु, तसकं च्वछाये बहःगु ज्वःमलुगु चाहिँ योगदान खः। त्यसकारण आदरणीय दाइ, आज हजुरले जुन यो सोम बज्राचार्य स्मृति राष्ट्रिय सम्मान पाउनुभएको छ, यो सम्मान चाहिँ, यो पुरस्कार पनि आफै सम्मानित भएको मैले महसुस हजुरको योगदान यसरी नै निरन्तर अनन्तसम्म रहिरहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर दशौँ, 11औँ राष्ट्रिय, 11 होइन, अब 11औँ राष्ट्रिय सम्मेलन यसै सुन्दरनगर पोखरामा हुन गइरहेको छ। यसको लागि हुन त हामी अस्ति नै 9 वर्षमा पनि आउने भन्ने कुरा थियो, तर त्यतिकै भयो। र आज सायद हाम्रो दोस्रो सेसनमा चाहिँ राष्ट्रिय सम्मेलन कसरी अगाडि बढ्ने, पूर्वाधार कसरी तयार गर्ने भन्ने विषयमा पनि हाम्रो छलफल हुने नै छ। र विशेष गरेर आजको यस गौरवमय सभामा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा पूजनीय भन्ते र केशवलाल बज्राचार्य दाइले चाहिँ भर्खरै के भन्दै हुनुहुन्छ भने, उहाँले पाउनुभएको जुन पुरस्कार राशि छ, नगद राशि, यो चाहिँ यो हाम्रो ज्ञानमाला संघ धर्मशिला बुद्ध विहारको नै कोषमा चाहिँ उहाँले यो प्रदान गर्ने चाहिँ एकदम ठुलो मन राखेर चाहिँ आफ्नो विचार व्यक्त गर्नुभएको छ। हजुरले नै आएर चाहिँ यो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु केशव दाइ। र भन्नु लागि यो राशि चाहिँ फर्स्ट चन्दा होला सायद, सम्मेलनका लागि पहिलो चन्दा अर्पण गर्नुहुने केशवलाल बज्राचार्य दाइलाई हार्दिक हार्दिक साधुवाद व्यक्त गर्दछु। र यति भन्दै भन्ने कुराहरू त धेरै हुन्छ, तर अब मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सबैलाई र विशेष गरेर हामीले नवनिर्वाचित युवा बौद्ध संघका अध्यक्ष कमललाल थापा बहिनीलाई पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँको टिम सबैलाई सफल कार्यकालको लागि चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। छलपोलपिं छिकपिं सकलसित दुनुगलंनिसें हनाबना तसें जितः मू पाहां कथं निमन्त्रणा यानाबिज्याःगुलिं अध्यक्ष भरतराज शाक्य दाइ, हनेबहःम्ह भाउजू शान्ति बज्राचार्य दाइ परिवार सकलसित धर्मशिला बुद्ध विहार ज्ञानमाला संघ पोखरायात दुनुगलंनिसें कृतज्ञता ज्ञापन यानाच्वना। भवतु सब्ब मंगलं, सकलें चाहिँ सकलेसित मंगल जुइमा, जय जुइमा।
डाक्टर सुझावसहितको मन्तव्य प्रस्तुत गर्नुभयो, सोको लागि साथै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएकोमा। साथै जुन यो 11औँ राष्ट्रिय सम्मेलन, ज्ञानमाला सम्मेलनको लागि चाहिँ पोखरा, अब आउने राष्ट्रिय ज्ञानमाला सम्मेलन पोखरामा आयोजना गर्ने अवसर दिनुभएकोमा पनि उहाँलाई हृदयदेखि धेरै धेरै साधुवाद। यसै गरी अब यो मन्तव्यपछि चाहिँ मैत्री चिनो प्रदानको कार्यक्रम रहेको छ र यो मैत्री चिनो चाहिँ आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष श्री रमना श्रेष्ठज्यूलाई ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु भने यो मैत्री चिनो प्रदानको लागि म आजका यस सभाका सभा अध्यक्ष तथा ज्ञानमाला संघका अध्यक्ष श्री भरत राज शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु। साधु, साधु, साधु। हजुर। धेरै धेरै धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष श्री रमना श्रेष्ठज्यू र आजको कार्यक्रमका सभाध्यक्ष श्री भरत राज शाक्यज्यूलाई। अब कार्यक्रम अगाडि बढाउने क्रममा म एउटा अब कोही मन्तव्य, शुभकामना मन्तव्य।
नमो तस्स लोकहितस्स तथागतस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई सर्वप्रथम वन्दना गर्दै आज यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका यस संस्थाका अध्यक्ष, ज्ञानमाला संघ पोखराका अध्यक्ष भरतराज शाक्य, त्यस्तै आज यहाँ सम्मानित हुनुहुने व्यक्तित्व केशवलाल बज्राचार्य र यति ठुलो बुद्ध धर्म, बुद्ध शासनको लागि, चिरस्थायीको लागि, त्यसको विकासको लागि, त्यसलाई अगाडि बढाउनको लागि अतुलनीय योगदान गर्दै आएको त्यो ज्ञानमाला संघ, त्यसको नेतृत्व गरिरहनुभएका श्रद्धालु उपासिका रमना श्रेष्ठज्यू। र त्यस्तै अब यहाँ विभिन्न भनौँ अब निर्वाचन समितिदेखि लिएर बिहारमा अन्य रहेका सङ्घ संस्थाहरूदेखि लिएर अब जुन यो आज पुरस्कार जुन यहाँ व्यक्तिको नाममा दिइराखेको छ सोम स्मृति भनेर, उहाँलाई हृदयदेखि नै जान्नुहुने, चिन्नुहुने, उहाँसँग सङ्गत गरेर उहाँको विषयमा बुझेका व्यक्तिहरूले जुन उहाँको गुणानुस्मरण गर्दै यहाँ उपस्थित भएर तपाईँले उहाँलाई माया गर्नुहुने सम्पूर्ण तपाईँ श्रद्धालु उपासक उपासिकाहरू, अब 11:11 भइसकेको छ है, भोजनको समय पनि भइसकेको भएर म धेरै मनमा त थुप्रै कुराहरू लगाइराखेको थियो। अब भन्नको लागि त मैले जुन आज यहाँ सम्मानित हुनु भइराखेका व्यक्तित्व केशवलाल बज्राचार्य जुन हुनुहुन्छ है, हेर्दाखेरि यो आजको मात्र भेट जस्तो तपाईँहरूलाई लागे तापनि धेरै अगाडि, कोभिडभन्दा अगाडिको कुरा होला। हामी तानसेन पाल्पा महाचैत्य विहारमै म बोधिज्ञान भन्ते मेरा श्रद्धेय गुरुवर भन्तेसँग त्यहाँ परियतिको इक्जाम, आज पनि शनिबार यहाँ भन्ते त होइन होइन, त्यही पनि बुद्ध जयन्तीको बेलामा पुल्चोकमा जाँदाखेरि चाहिँ त्यहाँ बुद्ध जयन्तीको प्रोग्राममा चाहिँ जाँदाखेरि मलाई एकदम आकर्षित गरेको छ त्यो ज्ञानमाला भजन। मैले पहिलोपटक बिहारमा त मैले देखेको छैन, बिहारमा त बजाउने गर्दैन, उहाँलाई भनेको चाहिँ भन्तेहरू अलिकति होइन, यसो हेर्दाखेरि अब त्यसको पनि कारणहरू छन् किन त्यसो भएको हो भन्ने कुरा चाहिँ। अनि त्यहाँ पनि मैले त्यो ज्ञानमाला मैले त्यहाँबाट सुनेर आएको थिएँ पुल्चोकमा त्यो यसो रहेछ भनेर। अनि पछि हामीले बिहारमा पनि भन्तेहरूले पनि त्यो ज्ञानमाला त हामीले पनि गर्छौँ होइन, त्यो जस्तै मलाई सम्झना भएको जिगु जिगु दकला छङ्गु दएको चुहे दत भनेर त्यो खालको ज्ञानमालाहरू भयो। त्यो भन्थ्यो र आफै पनि त्यो तबला नबजाए पनि हार्मोनियम नबजाए पनि हामीले त्यो पाठ जस्तो चाहिँ गरिराखेको हुन्थ्यो त्यहाँनिर। अब त्यति बेला चाहिँ पाठ जस्तो लाग्ने, अहिले आएर ज्ञानमाला रहेछ भन्ने कुराहरू भयो। अब विकास हुँदै अब यहाँ पोखरामै पनि मैले हेर्दै गर्दा जाँदाखेरि अहिले यहाँ अब त्यो तबला हार्मोनियममा मात्र होइन, आज गिटारहरूदेखि लिएर त्यो पियानोहरूदेखि लिएर के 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 सबै यहाँ जोडेर ज्ञानमाला गाइराखेको हुन्छ। अब त्यो सबै सुरुवातै पोखराले गर्छ जस्तो पनि छ है। अब त्यो अलिकति मैले गर्वको साथै भन्नुपर्छ। लेखनमा आइसकेपछि पहिला त्यो एउटा समुदायमा मात्र सीमित भइराखेको ज्ञानमालालाई भगवान् बुद्धको ज्ञान भनेको त्यहाँ मात्र सीमित होइन, यसलाई त अझै फैलाउनु पर्छ। त्यो फैलाउनुको लागि हामीले लिने भनेको है, अब हामी फेरि त्यो कुरालाई पनि अझ जोड्दाखेरि है, अब श्रीलङ्कामा पढ्दाखेरि पनि हामीले धम्म कम्युनिकेसन भनेर हुन्छ एउटा सब्जेक्ट चाहिँ, भनेको कम्युनिकेसन भनेको धर्ममा त्यस्तो के के विषयवस्तुहरू हामीले चाहिँ राख्न सक्छौँ जसले गर्दाखेरि अब सबैले अब भन्छौँ नि, अब जनयुद्धको बेला पनि एकदम त्यो नाटकहरू प्रस्तुति गर्छ नि होइन, अब त्यो मान्छेमा जागरुकता ल्याउनको लागि भनेर हुन्छ नि। अब बुद्ध धर्मको प्रचार प्रसारको लागि पनि त्यस्तै साधनहरू चाहिँ हामीहरूले त्यसलाई समातेर तिनीहरूको आधार भरोसा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब नाटक पनि छ पोखरामा, त्यो पनि गरिएको थियो अङ्गुलीमालको। अहिलेको बुद्ध जयन्तीको समयमा पनि प्रवीण युवा बुद्ध सङ्घका सदस्यहरू एक ठाउँमा आएर बालबालिकाहरूलाई त्यो अब धेरै हामी त्यो के भन्छ प्रोफेसनल लेभलमा अहिले नै पुग्न त सकेका छैन, तर पनि मोटामोटी अब त्यो नाचगान यताउति भन्दा पनि मूलभूत सार भगवान् बुद्धको त्यो शिक्षाको केही अंश मात्र हामीले त्यो बुद्ध जयन्तीको दिनमा दिन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने हिसाबले हामीले नाटकलाई माध्यम बनाएर अङ्गुलीमालको त्यो नाटक प्रस्तुति यहाँ सँगै त्यो लयहरू लिएर मानिसहरूलाई अब आकर्षण गर्नको लागि नै भनौँ है, अब बुद्ध धर्मका ती कण कण। अब मेरो इच्छा त भर्खरै श्रद्धालु उपासिका रमना श्रेष्ठज्यूले भन्नुभयो जस्तै एउटा एउटा शब्द त्यो ज्ञानमालाको है, किनभने ज्ञानको माला भनेको नै है, तपाईँहरूले त्यो 84,000 धर्मस्कन्धको बगैँचामा गएर केलाई केलाई राम्रो राम्रो फुल छानेर तपाईँहरूले चाहिँ लिएको। अनि भन्दाखेरि पनि अब सोम उहाँले गर्नु यहाँ हेरे उहाँ हेरे कहाँ रहेछ बुद्ध भनेको त्यो अर्थ के हो, भन्न खोजेको के हो अब भनेर यहाँ मूर्ति पूजा अब त त्यो भगवान् बुद्धले त्यो बेलादेखि नै खास त अब जुन व्यक्तिले मूर्ति पूजा नगर भनेको संसारमा सबभन्दा बढी मूर्ति नै उसको छ है। अब गर भनेको भए चाहिँ गर्दैन थियो होला, नगर भनेको भएर धेरै गर्छ है हाम्रोहरूले चाहिँ। अनि तर त्योभन्दा पनि प्रशंसा भगवान् बुद्धले आमिष पूजामा भन्दा पनि प्रतिपत्ति पूजा भनेको उहाँले उपदेश दिएका कुराहरूलाई जसले अङ्गीकार गरेको छ त्यसलाई धेरै प्रशंसा गरिराख्नु भएको छ। मात्र ध्यान होइन उपासक उपासिका, त्यो एकचित्त हुनु, त्यो मन एकाग्र गरेर राख्नु, त्यसलाई ध्यान भनेको। अनि त्यो माध्यम कुनै ज्ञानमाला नै किन नहोस्, अनि उहाँ जस्तै तपाईँहरू पनि अब उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत होस् तपाईँहरूको लागि भन्ने मलाई लाग्छ मनमा चाहिँ हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई, विशेष हाम्रो उपासिकाहरूले चाहिँ। अनि मैले अघि त्यो बागलुङको भन्दै गर्दाखेरि म त्यहाँ पनि म कठिन कि बुद्ध जयन्तीकोमा जाँदाखेरि यहाँ पोखरामा चाहिँ मैले म्याक्सिमम् पुरुषहरू देख्छु त्यो ज्ञानमालाको उसमा। अब म यहाँ बिहारमा आएदेखि मैले देखेको सुवर्ण दाई होइन, उहाँको अब एकदम पङ्क्चुअलिटीमा आएर आफ्नो गरेर जाने व्यक्तित्वमा देखेको उहाँ। तर म जब बागलुङ गएको त्यहाँ उपासकहरू चाहिँ यसरी चेयरमा बसिराखेको, त्यो तबला हार्मोनियम सबै उपासिकाहरूले लिइराखेको देखेको क्या त्यहाँ चाहिँ। अनि मनमा कता कता मेरो चाहिँ एउटा त्यो अब लोभ जस्तो भनौँ कि कस्तो खालको चित्त चाहिँ आइराखेको थियो, मेरो पोखराको उपासिकाहरू पनि यसरी नै गर्न सकेको भए म त झन् अहिले अध्यक्ष पनि नेतृत्व एउटा महिलाको उसमा भइराख्दाखेरि अझ हाम्रो उपासिकाले नै त्यो हार्मोनियम लिन सकोस्, त्यो उपासिकाले नै तबला नबजाउन सकोस् भन्ने खालको मनमा एउटा हुन्छ हुँदैन थाहा छैन होइन, त्यो पछि गएर तर इच्छा आएको कि त्यहाँ उहाँहरूले देख्दै गर्दाखेरि प्राणपुत्र भन्तेले त्यो भगवान् बुद्धको जन्मदेखि उहाँको महापरिनिर्वाणसम्मको त्यो एउटा त्यो लय एउटा त्यहाँ राखिदिनु भएकोमा त्यो देख्दाखेरि पनि ओहो कति पुरै त्यो जन्मदेखि मैले यहाँ कसरी तपाईँलाई बुद्ध जीवनी थाहा छ भन्यो भने अलिकति हिचकिचाउँछ कति कतिहरू। त्यहाँ त्यो ज्ञानमाला गयो भने जन्मिएको कहाँनिर, आमाको बुबाको कसरी आउनुभयो, के के गर्नुभयो, त्यस्तो पनि छ है, कति मामाई खालको छन् यी शब्दहरू भनेको। तर यिनीहरूलाई अब मनोरञ्जनको मात्र विषय हुन् भनेर छोडिदियो भने के हुन्छ त्यो ज्ञानमाला? ज्ञानमालाको औचित्य जुन हुनुपर्ने भगवान् बुद्धको शासन, भगवान् बुद्धको वचनहरू जुन चाहिँ हामीले प्रचार प्रसार गर्ने भनेर भनेका छौँ, सङ्गीत पो प्रचार प्रसार हुने भयो त भगवान् बुद्धको वचन पनि त प्रचार प्रसार हुनु पर्यो भनेको त्यसलाई त हामीले आत्मसात गरेर हाम्रो व्यवहारमा पनि देखिनु पर्यो, ज्ञानमाला पनि गाएको हुनु पर्यो। तर ज्ञानमाला सँगसँगै त्यो व्यक्तिले त्यो जीवनमा के गरेको हुनु पर्यो, त्यो कुराहरू उतारेको पनि हुनु पर्यो नि। यहाँ चाहिँ साइडमा अभिमान राख्दै गर्ने, फेरि ज्ञानमाला चाहिँ आएर घन्काएर के चिच्याउँदै जन्मेर मान्छे किन सकी जान्छ भन्दै अनि के के गर्छु भन्दै गर्छ भने यहाँ चिच्याएर मात्र त भएन नि, त्यो त तपाईँको व्यवहारमा पनि के हुनु पर्यो, त्यो अनुसार नै देखिनु पर्यो। त्यो अभिमान तपाईँमा पनि कम भएको हुनु पर्यो नि। अनि बल्ल पो त्यो ज्ञानमालाको सार बल्ल होइन, त्यो गोपो वा गाव गणायम परेसङ भनेर एउटा धम्मपदमा तपाईँहरूलाई मैले भन्ने बेलामा रचनाकारले रचना त गर्यो, लेख्न त लेख्यो, गाउनेले गायो पनि, तर व्यवहारमा छैन भने के भयो? गोपो वा गाव भनेको गोठालो जस्तो हुन्छ भनेको त्यो व्यक्ति भन्न खोजेको नि मैले। ध्यानको ज्ञानमाला पढ्दाखेरि त निद्रा लाग्दैन नि, खुट्टा दुख्दैन नि भन्न खोजेको नि। ध्यान बसायो भने भन्तेले पो 10 मिनट भन्थे, 10 मिनट भनेर भनेको थियो होइन। ज्ञानमाला गाउँदाखेरि त 10 मिनट भन्दैन नि होइन। अघि आज कार्यक्रम पनि ढिलै सुरु भयो नि होइन। अनि म त्यहाँ कोठामा बसेर सुन्दै थिएँ, कहिले यहाँ पाठ गर्दैछ भनेर भन्नाले त्यो ज्ञानमालाको भजन गाउँदैछ भनेर गाउँदा गाउँदै कति भयो, आधी घन्टा भन्दा पनि बढी नै तपाईँहरूले यहाँ गर्नुभयो नि। त्यति बेलासम्म कसैले पनि यहाँ खुट्टा दुख्यो भनेर मलाई भन्न आएको छैन। त्यही भएर भनेको तपाईँलाई ध्यान बसाएको भए खुट्टा दुख्यो भन्थे, कहाँ यहाँ निद्रा लाग्यो भन्थे, घर जानुपर्ने भयो भन्थे, काममा याद आयो भन्थे भन्छ। तर ज्ञानमालाको बेलामा त्यो भएन नि भनेको त्यो बेलामा तपाईँहरूको मन अझ बढी एकाग्र हुने रहेछ नि भनेको त्यसलाई नै माध्यम बनाउन सक्नुपर्छ। पुनः एकपटक अब यी कुरालाई राख्दै ज्ञानमालाको बुद्ध शासनको चिरस्थायीको निम्ति, अगाडि बढाउनको निम्ति र विकासको निम्ति ठुलो योगदान छ है। त्यो पोखराको मात्र नभइकन समग्रमै ज्ञानमाला आफैमा है बुद्ध शासनको एउटा पिलरको जस्तो गरिकन अडिराखेको त्यो विषयवस्तु भएको छ। अनि अब वचनबद्धता पनि दिइराख्नुभएको हाम्रो सम्मानित व्यक्तित्व केशवलाल बज्राचार्य श्रद्धालु उपासकले पनि अझ त्यसलाई निरन्तरता दिएर त्यो गर्ने भनेको छ। त्यस्तै पऱ्यो भने अझ भन्छु तपाईँ त यहाँ नातागोता पनि पर्ने रहेछ पोखरामा होइन, त्यस्तै पऱ्यो यहाँ पनि हार्मोनियम सिकाउन आउनु पऱ्यो भनेर तपाईँलाई अनुरोध गर्न खोजिराखेको। हाम्रो उपासिकाहरूलाई पनि अलिक त्यो मार्गमा जानको लागि एउटा खुड्किलो चढाइदिनु पऱ्यो, माथि कौशी त्यो निर्माण पुग्नको लागि है भर्याङ चढाउनु पऱ्यो भन्न खोजेको त्यहाँनिर। अनि सायद त्यसपछि होइन तबला बजाउँदै हाम्रो बसेको हेर्न लायकको दृश्य हुन्छ होला त्यो पोखरामा पछि गएर है। अनि उहाँ उपासिकालाई पनि अझ त्यो हुन्छ होला, अब आफ्नो त्यो बेलाको उहाँले सम्झिराख्ने सोध्दाको कुराहरू पनि यहाँ अब उपासिकाले झन् गाएको देख्दाखेरि झन् के हुन्छ उहाँको मनमा भन्नुहोस् त, तपाईँहरूको के हुन्छ है, त्यो प्रगति नै हुने हुन्छ। अनि अझै मैले यही ज्ञानमालाको अब यहाँ जुन हाम्रो 60औँ भनेर यहाँ जुन भद्र भलाद्मी हुन्छ भनेको त्यो कुरा पनि भन्न मन लागिराखेको है। हामी कल्प पनि कसमा छौँ रे भनेको भद्रकल्पमा छौँ भनेको यो 5जना बुद्ध उत्पन्न हुने अनि बुद्ध वंश पढाएको सबैलाई थाहा छ होला। अनि त्यसमा उहाँले भनेको उहाँ चाहिँ त्यति बेलामा स्वयम्भूबाट पुरस्कृत हुनुभएको, अहिले चाहिँ केशवलाल बज्राचार्य यो 60औँ भनेको यो भद्रकल्पमा फेरि शाक्यमुनि भगवान् बुद्धको समयमा धर्मशिला बुद्ध विहार यो पोखराबाट चाहिँ उहाँ सम्मानित हुनुभएको भनेको। त्यो आज धेरै अब ऐतिहासिक दिनहरू बनिरहेका छन् यहाँ चाहिँ है। अनि पुनः एकपटक मैले चाहिँ आज जुन यो अब हाम्रो यो 60औँमा लागिराखेकोमा हाम्रो सबभन्दा यो धर्मशिला बुद्ध विहारको ज्येष्ठ संस्था यो ज्ञानमाला सङ्घ है। पछि गएर दायकले आफ्नो भूमिकामा त्यो जुन लिएर आए तापनि त्यो बेलादेखि धर्मशिला बुद्ध विहारलाई अडिग राखिराख्नको लागि, बुद्ध शासनलाई त्यो गर्नको लागि अतुल्य योगदान गरेको यो संस्था हाम्रो ज्ञानमाला सङ्घ पनि है। पछि यसले होइन आफ्नो ज्ञानमालामा मात्र सीमित रहनुपर्छ भनेर अहिले ज्ञानमालाको विषयहरूलाई मात्र यसले उजागर गरिराखेको त्यो छ। अझ यसले उत्तरोत्तर प्रगति गर्दै ज्ञानमालामा अझ त्यही सुनौलो फर्को पार्न सकोस् भन्ने पनि मेरो शुभकामना यो 60औँमा। त्यस्तै आज सम्मानित हुनुहुने व्यक्तित्व केशवलाल बज्राचार्यलाई पनि अब यो अझै यसरी नै तपाईँ चाहिँ यो शासनिक कार्यमा है रथका चार पाङ्ग्राहरू सँगसँगै हिँड्यो भने मात्रै भगवान् बुद्धको शासन अगाडि बढ्न सक्छ। त्यहाँ भन्ते गुरुमा मात्र भएर पनि पुग्दैन होइन, पछाडिको दुईटा पाङ्ग्रा उपासक उपासिका पनि त्यही महत्त्वका साथ हामीलाई आवश्यक परिराख्ने हुन्छ। अनि उहाँले त्यसरी नै यदि योगदान दिँदै जानुभयो भने पक्कै पनि अब तपाईँले सङ्कल्प लिइराख्नु भएको त्यो बौद्ध राष्ट्रप्रति सायद हेरौँ असम्भव त हुने कुरा त होइन, त्यस्तो आएको खण्डमा। र आज अनि उहाँको त्यस्तो दृढता अझै बलियो हुँदै जान सकोस् भनेर पनि उहाँलाई शुभकामना व्यक्त गर्दै आयु आरोग्य सम्पत्ति लाभ होस् र अन्ततोगत उहाँले पनि यही स्वाख्यात धर्ममा जाँदै त्यो स्वच्छ सफा रहिरहेको त्यो निर्वाण धर्मलाई नै है साक्षात्कार। त्यस्तै अन्ततोगत हाम्रो निमन्त्रणलाई एकदम स्वीकार गरेर है मैले एकदमै अब मैले आफै पनि श्रद्धा गरिराख्ने हाम्रो श्रद्धालु उपासिका है ज्ञानमाला सङ्घका अध्यक्ष रमना श्रेष्ठज्यूलाई पनि त्यो समय निकालेर यहाँसम्म आइदिनु भएकोमा उहाँलाई पनि हृदयदेखि नै साधुवाद व्यक्त गर्दै र त्यस्तै तपाईँहरू सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू विभिन्न सङ्घ संस्थाहरूबाट जे जति यहाँ आज स्वयं उहाँको गुणगान स्मरण गर्दै जति पनि यहाँ तपाईँहरू आज उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई यो दान शील भावनामै रहेर तपाईँहरूले पुण्य आय आर्जन गर्नुभयो होला। त्यो पुण्यको अनुभावले नै तपाईँहरूको पनि कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् र सम्पूर्ण सत्त्व प्राणीहरूले समयमै गएर समयमै भगवान् बुद्धको त्यो अमृतमय वचन वाणीहरूलाई चाहिँ आत्मसात गरेर निर्वाण धर्मलाई साक्षात गर्दै परम शान्ति परम सुखको आफ्नो हृदयमा अनुभूति गर्न सकोस् भन्दै मेरो छोटो धर्मदेशना भनौँ या शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गल।
हजुर, श्रद्धेय भन्ते धर्मवन्तज्यूलाई आदर भाव प्रकट गर्दै साधुवाद टक्राउन चाहन्छु उहाँको यो धर्मदेशना तथा शुभकामना मन्तव्यको लागि। र कार्यक्रमको अन्तमा अब धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गरिदिनु हुनका लागि म ज्ञानमाला सङ्घका अध्यक्ष तथा आजका सभाध्यक्ष श्री भरतराज शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय। आजको यस ज्ञानमाला संघ धर्मशिला बुद्ध विहारको 60औं वर्ष अब भद्र हामी क्षमा प्रार्थी छु। अब ज्ञानमाला सङ्घको 60औं वर्षको यस पुनित अवसरमा अनि 19औं अधिवेशनमा अवसरमा जुन एउटा सोम स्मृति राष्ट्रिय पुरस्कार समारोहमा पाल्नुभएका श्रद्धेय भन्ते दजवन्तज्यू, भन्ते पज्जतज्यू वन्दना। आज मुख्य अतिथि राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष श्री रमना श्रेष्ठज्यू, राष्ट्रिय ज्ञानमालाका कोषाध्यक्ष श्री राजभाइ शाक्यज्यू र राष्ट्रिय ज्ञानमालाका पश्चिमाञ्चल क्षेत्र उपाध्यक्ष तथा आज सोम स्मृति राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्व श्री केशवलाल बज्राचार्यज्यू, दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुभाजुज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यू, धर्मवीर सभाका अध्यक्ष श्री चन्द्रलक्ष्मी गुभाजुज्यू, धर्मकाय बुद्ध मण्डलका अध्यक्ष श्री व्यवस्था समितिका अध्यक्ष श्री रुद्रकुमारी मैना गुरुङज्यू, विश्व शान्ति स्तूपका अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यू, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यू, मैत्री सङ्घका अध्यक्ष श्री राधेश्याम उदासज्यू र सोम स्मृति पुरस्कार दाता श्री शान्ति बज्राचार्यज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार तथा सोम स्मृति छनौट समितिका संयोजक श्री गोविन्द ताम्राकारज्यू, पूर्व अध्यक्ष तथा निवर्तमान समितिका संयोजक, पूर्व सल्लाहकार श्री तिलकमान, वरिष्ठ सल्लाहकार श्री तिलकमान गुभाजुज्यू, क्षेत्रमा सहयोगी मित्रहरू, ज्ञानमाला सहयोगी कोषका सहयोगदाताहरू, दिदीबहिनीहरूमा न्यानो अभिवादन चढाउँछु। 6 दशक अगाडि 2022 सालमा बुद्ध धर्मको शील, समाधि, प्रज्ञा र शिक्षायुक्त दुःख अनात्मा मार्गको उपदेशलाई सङ्गीतको माध्यमबाट जनमानसमा पुर्याउनु धर्मशीला बुद्ध विहारमा ज्ञानमाला सङ्घको स्थापना प्रयासले मात्र यो ज्ञानमाला सङ्घ स्थापना भएको थियो। संस्थाका अध्यक्ष दिवंगत प्रज्ञारत्न बज्राचार्यज्यू हुनुहुन्थ्यो र धेरै समय उहाँ ज्ञानमालालाई योगदान दिनुभएको थियो। ज्ञानमाला सङ्घ एकमात्र संस्था धर्मशीला बुद्ध विहारमा रहेको थियो र उक्त सङ्घले पोखरामा पहिलो पटक 2029 सालमा महापरित्राण गरेको थियो। दोस्रो महापरित्राण 2044 सालमा भएको थियो। 2044 सालमा महापरित्राणकोमा नेपालमा पहिलो पटक दिवंगत सोम बज्राचार्यको प्रयासले नेपाली भाषामा ज्ञानमाला भजन प्रस्तुत भएको थियो। यस बेलामा लोकार्पण भएको भजनमाला आजसम्म पनि निकै लोकप्रियता रहेको छ। ज्ञानमाला संघ धर्मशीला बुद्ध विहारको इतिहासमा दिवंगत प्रज्ञारत्न बज्राचार्य, दिवंगत सोम बज्राचार्य, दिवंगत सुवर्ण बज्राचार्यले आफ्नो जीवनकाल भरि नै ज्ञानमालाको माध्यमबाट बुद्ध धर्म प्रचार प्रसार गरेर जानुभएको थियो। बुद्ध धर्मको प्रचार प्रसारको लागि ज्ञानमाला भजन सङ्ग्रह, भजनमाला र पहिलो संस्करण विक्रम सम्वत 2071मा दिवंगत उपासक गोपालमान बज्राचार्यको छैटौँ मासिक पुण्यतिथिको स्मृतिमा ज्ञानमाला सङ्घ पोखराले स्वर्ण जयन्तीको अवसरमा पारेर प्रकाशन पनि गरेको थियो। विक्रम 2080 मङ्सिर 4 गते प्रकाशित भएको थियो। यो दुवै संस्करण प्रकाशनको खर्च व्यवस्था गरिदिनु हुन दिवंगत उपासक उपासिकाको छोरा द्वय श्री विकलमान बज्राचार्य र विनसमान बज्राचार्य एवं परिवार प्रति मेरो व्यक्तिगत तर्फबाट र ज्ञानमाला सङ्घको तर्फबाट हार्दिक आभार, कृतज्ञता, धन्यवाद ज्ञापन गर्दछु। ज्ञानमाला संघ धर्मशीला बुद्ध विहारको पूर्व अध्यक्ष दिवंगत सोम बज्राचार्यज्यू दिवंगत भएको उहाँले ज्ञानमाला भजनमा सङ्गीत माध्यम, सङ्गीत गायन रचनामा पोखरामा पहिलो नेपाली भाषामा ज्ञानमाला भजनको थालनी गरेर क्यासेट निकालेर बुद्ध शिक्षाको विकासको लागि निरन्तर ज्ञानमाला भजन, सङ्गीत, रचना आदि क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्तित्व टक्साल टोल तानसिंह निवासी श्री केशवलाल बज्राचार्यज्यूलाई सोम श्री राजमणि पुरस्कारले सम्मानित गरिएको छ। उहाँले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, धन्यवाद तथा शुभकामना दिन चाहन्छु। ज्ञानमाला भजनलाई राष्ट्रिय स्तरमा विकास र विस्तार गर्ने उद्देश्य अनुरूप नेपालमा विभिन्न स्थानमा स्थापित ज्ञानमाला भजन समूहको भेलाले विक्रम सम्वत 2051 साल चैत्र 18 गते नेपाल राष्ट्रिय ज्ञानमाला सङ्घ समितिको स्थापना गरिएको कुरा यहाँहरू सबैमा विदित भएको कुरा हो। सम्मेलनले 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन पोखरामा आयोजना गर्ने र सोको व्यवस्थापन गर्ने सो अवसर ज्ञानमाला संघ धर्मशीला बुद्ध विहारलाई प्रदान गर्नुभएको कुरा यहाँहरू सबैमा अवगत नै छ। त्यही बेलामा राष्ट्रिय ज्ञानमाला समिति 2000 राष्ट्रिय ज्ञानमाला समितिमा 105 जना 5 भजन खल रहेकोमा अहिले 132 भजन खल सङ्गठित भएको छ। पोखरामा हुने 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा उक्त 132 भजन खलहरूलाई आमन्त्रण गरेर स्वागत गर्ने अवसर हामीलाई जुटेको छ। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा नेपालभरि छरिएर रहेका 7वटा क्षेत्रीय उपसमिति, काठमाडौँ उपसमिति, ललितपुर क्षेत्रीय उपसमिति, भक्तपुर जिल्ला क्षेत्रीय उपसमिति, कीर्तिपुर चन्द्रगिरी क्षेत्रीय उपसमिति, काभ्रे जिल्ला क्षेत्रीय उपसमिति, पूर्वाञ्चल क्षेत्रीय उपसमिति र पश्चिमाञ्चल क्षेत्रीय उपसमिति सबै सहभागी रहनेछ। प्रत्येक 3-3 वर्षमा राष्ट्रिय ज्ञानमाला सम्मेलन विभिन्न बिहार गुम्बाहरूले सञ्चालन गर्दै आइरहेको छ। सम्मेलनमा सबै क्षेत्रीय उपसमितिहरू हातमालो गरेर सभ्य र भव्यसँग सम्पन्न हुने विश्वास मैले लिएका छौँ। पोखरामा पर्यटक अवलोकन गर्ने क्षेत्र भएकोले सहभागी अत्यधिक हुने हामी विश्वास लिएका छौँ। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 3 दिनसम्म सञ्चालन हुनेछ। उक्त अवसरमा सम्पूर्ण अतिथिहरूलाई ज्ञानमाला भजन गराउने व्यवस्था मिलाउनु पर्नेछ। 3 दिनको लागि बिहानदेखि बेलुकासम्मको जलपान, भोजन र आवासको व्यवस्था मिलाउनु छ। यसको लागि पोखरामा रहेको सम्पूर्ण धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, उद्योगपति, व्यापारीहरू, सहकारी, सरकारी क्षेत्र र सबैमा सहयोगको लागि आह्वान गर्दछु। यस्तै बिहार परिवारमा बौद्ध उपासिका सङ्घ, युवा बौद्ध सङ्घ, दायक सभा, धर्मसङ्घ बुद्ध विहार, आमा समूह, महिला समूह सबैमा सहयोग पाउने हामी विश्वस्त छौँ। यो सम्मेलन राष्ट्रिय सम्मेलन भएकोले युवाहरूले आफूले सकेको भोलिन्टियर गरेर पूर्ण सहयोग गर्ने नै छ। राष्ट्रिय पुरस्कारमा सहभागी भन्तेज्यू र मुख्य अतिथि तथा रामाना श्रेष्ठज्यू, मुख्य अतिथि रामाना श्रेष्ठज्यू राष्ट्रिय ज्ञानमाला समिति का महासचिवज्यू आउनु भएन। आजको यस कोषाध्यक्षज्यू सम्पूर्णलाई यहाँसम्म काठमाडौँदेखि, तानसेनदेखि अनि यहाँ सहयोग गरिदिनु भएको, यहाँ आइदिनु भयो, यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु भने। र यस अब स्वयं स्मृति पुरस्कारमा पहिला भएको शान्ति बुद्धाचार्यज्यूले स्वयं स्मृति पुरस्कारको पहिलो पटक उहाँलाई 2063 सालमा रु 3 लाख सहयोग धन अक्षय कोष स्थापना गर्नुभएको थियो र 2079 सालमा थप 2 लाख र अहिले फेरि 60औं वर्षको शुभ अवसरमा उहाँ 2,50,000 थप गरी अहिले उहाँले त्यो धनराशि 7,50,000 पुर्याउनु भएकोमा उहाँहरू परिवारजनमा धेरै धन्यवाद तथा सुख शान्ति समृद्धिको कामना पनि गर्दछु। सम्माननीय केशवलाल बज्राचार्यज्यूले पाउनुभएको सम्मान धनराशि रु 25,000 राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082 को लागि उहाँले सहयोग को